दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल हरपल खबर युट्युब च्यानलमा। सदाझै आज पनि हामी देश तथा विदेशका मुख्य मुख्य समाचार लिएर उपस्थित भएका छौँ। अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी साइडमै रहेको बेलाइकन घन्टीलाई बजाई अलमा क्लिक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै अनि सुन्दै हुनुहुन्छ, हाम्रो सामग्री के कस्तो लागिरहेको छ त्यो पनि तल कमेन्ट बक्समा उल्लेख गर्न सक्नुहुनेछ भन्दै दर्शकबिन सुरु गरौँ मुख्य मुख्यका शीर्षकहरूबाट। राप्राले बोलायो केन्द्रीय समितिको बैठक, के के छलफल गर्दैछ त यसमा सम्पूर्ण जानकारी। टिओबी समूहका तेन्जिङमाथि अनुसन्धान गर्न 6 दिन म्याद थप गर्ने। राष्ट्रिय सभामा जेनजीले खोजे उपस्थिति मनोनितबाट मात्रै सम्भव रहेको खुलासा। काङ्ग्रेसका दुई समूहको दिनभर दौडधुप, बैठकको साझा एजेन्डा रहेको खुलासा। हमासले पुष्टि गर्यो विपिन जोशीको मृत्यु, शव आजै इजरायल ल्याउने तयारी। प्रधानमन्त्रीको नाममा चन्दा संकल्प गर्नेलाई कानुनी कारबाही गर्न चेतावनी। ट्रम्पले भाषण गर्दा संसद बैठकबाट किन निकालिए इजरायली नेता, यसमा सम्पूर्ण जानकारी। जेनजी आन्दोलनको एक महिना बागमती प्रदेशमा पुनर्स्थापना गर्ने तयारी। सबै शव फिर्ता नभएसम्म सम्झौता लागू नगर्न बन्धक तथा बेपत्ता परिवारको माग। एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बुधबार बस्ने। प्रधानमन्त्री कार्कीको हवाल दिँदै चन्दा संकल्प। कोशी प्रदेश सरकारले यस्तो घोषणा गर्यो। दर्शकबिन व्यापक खर्च कटौती गर्ने भन्दै बतायो। युएईलाई हराउँदै ओमान शीर्ष स्थानमा। ओली लेखक र बालेनलाई तत्काल अनुसन्धानको दायरामा ल्याउने घोषणा। वीरगञ्जमा सुन चाँदी व्यवसायीको घरमा राजस्वको छापा। प्रतिनिधि सभा पुनर्स्थापना गर्न रिट पर्यो भने के गर्ला त यसमा सम्पूर्ण जानकारी। वीरगञ्जमा फोहोर व्यवस्थापनका सूर्य नेपालले 1 करोड निरन्सय रहेको खुलासा। सुरक्षा परिषद बैठक अन्तर्राष्ट्रिय क्षेत्रीय र राष्ट्रिय सुरक्षा अव्यवस्था रहेको खुलासा। एक्जिट निर्णय लिएर व्यापक हुने ओलीको पुरानै बानी। अख्तियार प्रमुख राईलाई भ्रष्टाचार विरुद्ध आक्रामक कारवाही गर्न यस्तो चेतावनी। दर्शकबिन यी यस्तै सयौं महत्त्वपूर्ण समाचार ल्याएका छौँ। दर्शकबिन अब भने लागौँ पुरा समाचारतर्फ। दर्शकबिन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्राले केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएको छ। राप्राका प्रवक्ता मोहन कुमार श्रेष्ठले परिवर्तित सन्दर्भमा पार्टीको धारणा तय गर्न केन्द्रीय कार्य सम्पादन समितिको बैठक बस्न लागेको जानकारी दिँदै आइरहेको छ। उनका अनुसार केन्द्रीय कार्य सम्पादन समितिको बैठक यही असोज 29 गते बुधबार बिहान 7:30 बजे केन्द्रीय कार्यालय धोबारीमा बस्ने जनाएको छ। केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा परिवर्तित सन्दर्भमा पार्टीको धारणाका साथै स्थानीय तह र जिल्ला अधिवेशनहरूको प्रगति समीक्षा गर्न, साङ्गठनिक शुद्धिकरण एवं समसामयिक र पार्टी जीवनका विविध विषयमा छलफल हुने प्रवक्ता श्रेष्ठले जानकारी समेत दिँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन जिल्ला प्रशासन कार्यालय काठमाडौँले टिओबी समूहका सदस्य तेन्जिङ दावा लामामाथि अनुसन्धान गर्नका लागि 6 दिनको म्याद दिएको छ। 29 वर्षीय तेन्जिङले पेस्तोल जस्तो देखिने जोखिम हात हतियार प्रदर्शन गरी आम जनमानसमा डर तरास सिर्जना गरेको भन्दै अभद्र व्यवहारमा अनुसन्धान गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँले 6 दिनको म्याद थप गरेको छ। 23 र 24 भदौमा भएको जेनजी आन्दोलनमा घुसपैठ भएको र टिओबी लेखिएको ज्याकेट लगायतका व्यक्ति पेस्तोल बोकेर घुमेको भन्दै सामाजिक सञ्जालमा भाइरल बनेपछि प्रहरीले खोजी सुरु गरेको थियो। प्रहरीले खोजी तीव्र पारेपछि तेन्जिङ आफै प्रहरी कहाँ पुगेका हुन्। भाइरल उक्त भिडियो जेनजी आन्दोलनको समय नरहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार उनीबाट नक्कली पेस्तोल बरामद भएको छ। यसबारे अनुसन्धान गरिएको प्रहरीले भने कम्मरको पछाडिपट्टिको भागमा पेस्तोल बोकेका व्यक्तिको भिडियो करिब 1 वर्ष पुरानो रहेको बताइएको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ।
दर्शकबिन, राष्ट्रिय सभामा जेनजी पुस्ताले आफ्नो प्रतिनिधित्व उपस्थिति खोजेका छन्। यो विषयमा स्वयं प्रधानमन्त्री सुशीला कार्कीले चासो राखेर संवाद सुरु गरेकी छन्। कार्की गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको जगमा बनेकी प्रधानमन्त्री हुन्। उनले आइतबार राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालसँग संवाद गरिन्, जहाँ प्रधानमन्त्री कार्कीले राष्ट्रिय सभा निर्वाचनमा जेनजी पुस्ताको सहभागिता र प्रतिनिधित्वबारे चासो राखेकी हुन्। अध्यक्ष दाहालका अनुसार प्रधानमन्त्रीसँगको भेटमा राष्ट्रिय सभा निर्वाचनबारे दुई विषय उठेको थियो। पहिलो, राष्ट्रिय सभाको निर्वाचन कहिले र कसरी गर्ने र दोस्रो, राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउने भन्ने बारे रहेको छ। राष्ट्रिय सभाको चुनाव गर्ने विषयमा प्रधानमन्त्री कार्की सहमति छिन्, तर राष्ट्रिय सभामा जेनजीको प्रतिनिधित्व कसरी गराउने भन्ने विषय प्रधानमन्त्री कार्की र राष्ट्रिय सभाका अध्यक्ष दाहालबीच छलफलमा उठ्यो मात्रै, ठोस केही निष्कर्ष निस्कन सकेन। प्रधानमन्त्री कार्कीसँगको भेटपछि अध्यक्ष दाहालले भनेका छन्, जेनजीको पनि जल्दो बल्दो कुरा छ, जेनजी ल्याउने सन्दर्भका कुरा पनि रहेका छन्। राष्ट्रिय सभा निर्वाचनमा स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्य मतदाता हुन्छन्। यो व्यवस्था अनुसार निर्वाचनमा जेनजीले मतदान गर्न पाउने छैनन्। तथापि यो विषयमा राजनीतिक दलहरूसँग छलफल गर्न प्रधानमन्त्री कार्कीलाई अध्यक्ष दाहालको सुझाव रहेको छ। अब राजनीतिक सहमति गर्न सकियो भने के हुन्छ भन्ने सम्मको सुझाव मैले दिए। दाहालले भने, दलहरूसँग सरकारले राजनीतिक सहमति गर्नु पर्यो, किनभने भोटर नै चेन्ज गर्न त सकिँदैन। अर्थात् राष्ट्रिय सभाको निर्वाचनमा जेनजीको सहभागिताको विषय टुङ्गो लागेको छैन। सङ्घीय संसद दुई सदन रहेको छ। 275 सदस्यीय प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित भएर र समानुपातिकतर्फ सम्बन्धित दलले पाएको मतका आधारमा सांसदहरू चुनिन्छन्। यसको मतदाता आम मतदाता नै हुन्। 59 सदस्यीय राष्ट्रिय सभामा भने सांसदहरू स्थानीय तहका प्रमुख र उपप्रमुख तथा प्रदेश सभा सदस्यबाट चुनिन्छन्। स्थायी सदनको रूपमा रहेको यो सभामा 1/3 सदस्यका लागि दुई दुई वर्षमा निर्वाचन हुन्छ। अर्थात् स्थानीय तह र प्रदेशका जनप्रतिनिधि राष्ट्रिय सभा निर्वाचनको मतदाता हुन्। 2076 साल फागुनदेखि 2082 फागुनसम्म पदावधि कायम भएका 19 जना सांसदहरूको स्थान पूर्ति गर्ने विषय अगाडि बढेको छ। यसपटक 19 जना सदस्य कार्यालय सिकाएर बिदा हुँदैछन्। बिदा हुनेमा एकजना मनोनित सांसद वामदेव गौतम पनि रहेका छन्। मनोनित सांसदको ठाउँमा सरकारको सिफारिसमा राष्ट्रपतिले अर्को व्यक्तिलाई मनोनित गर्ने बताएका छन्। बाँकी 18 जनाका लागि भने निर्वाचन हुने जनाएका छन्। निर्वाचनको तयारी अगाडि बढाउँदै गर्दा प्रधानमन्त्रीले राष्ट्रिय सभामा जेनजीले उपस्थितिबारे चासो राखेकी हुन्। यसअघि प्रधानमन्त्री कार्कीले निर्वाचन आयोगका आयुक्तहरूसँग यही असोज 21 गते छलफल गरेकी थिइन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा भएको उक्त छलफलमा आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारी र निर्वाचन आयुक्त डाक्टर जानकी देवी तुलाधार र सगुन शमशेर जबरा उपस्थिति रहेका थिए। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पनि गत शुक्रबार निर्वाचन आयोगका आयुक्तहरूसँग छलफल गरेका थिए। यी छलफलले राष्ट्रिय सभामा जेनजीको उपस्थितिबारे ठोस निचोड निकाल्न सकेको छैन। यो भूमिमा राष्ट्रिय सभाका अध्यक्ष दाहालले प्रधानमन्त्री कार्कीलाई राजनीतिक दलहरूसँग परामर्श गर्न सुझाव दिँदै आइरहेका हुन्। संविधानविद भीमार्जुन आचार्य राष्ट्रिय सभामा जेनजीको उपस्थितिका लागि मनोनितको विकल्प प्रयोग हुन सक्ने सुझाउँछन्। राष्ट्रिय सभाको निर्वाचनमै मतदाताको रूपमा जेनजीको सहभागिता गराउन सकिने संवैधानिक, कानुनी र व्यवहारिक आधार उनी देखाउँदैनन्। संविधानविद आचार्यको सरकारलाई सुझाव छ, राष्ट्रिय सभामा मनोनित 3 जना सांसद हुन्छन्, त्यसमध्ये एउटाको कार्यकाल सकिँदैछ भने त्यसमा जेनजीबाट विज्ञ लैजान सकिने भयो। बाँकी 2 जना पनि मनोनित सांसद रहेकाले उनीहरूको ठाउँमा जेनजीको तर्फबाट लैजाने हो भने सम्बन्धित बहालवाला सांसद र राजनीतिक दलहरूसँग संवाद गर्न सक्छन्। हाल राष्ट्रिय सभामा मनोनित सांसदहरूमा वामदेव गौतम, नारायण दाहाल र डाक्टर अञ्जना स्याम्बे छन्। दाहाल राष्ट्रिय सभाको अध्यक्ष नै छन्।
संविधानविद आचार्य मनोनित भन्दा अन्य विकल्प छ कि भनेर सरकार अगाडि बढ्न सक्ने अवस्था देख्दैनन्। त्यता लागि संविधान र विधिको प्रश्न आउने उनको सुझाव रहेको छ। दर्शकबिन, यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, नेपाली काङ्ग्रेसको केन्द्रीय समिति बैठक 2 दिन धकेलिए पनि छलफलका लागि प्रस्तुत गरिने साझा एजेन्डामा सोमबार साँझसम्म सहमति जुट्न सकेको छैन। आइतबारदेखि बोलाइएको केन्द्रीय समितिको बैठक मंगलबारका लागि सारिएको छ। केन्द्रीय समिति बैठकबाट सर्वसम्मत पारित गर्ने गरी एजेन्डाहरू पहिले नै बैठकको समय सारिएको थियो। केन्द्रीय समितिबाट पारित हुने गरी शीर्ष तहमा सहमति खोजेर मात्रै एजेन्डा प्रस्तुत गर्ने प्रचलन काङ्ग्रेसमा रहेको छ। पार्टीमा रहेको यही प्रचलन अनुसार वर्तमान र पूर्व पदाधिकारीको बैठक बुधबार र बिहिबारका लागि आह्वान गरिएको थियो। सभापति शेरबहादुर देउवा अनुपस्थिति बैठकलाई शुक्रबारदेखि विस्तार गर्दै कार्य सम्पादनमा रूपान्तरण गरिएको थियो। शुक्रबारदेखि जारी कार्य सम्पादन समितिको बैठकमा समेत साझा एजेन्डा तय हुन सकेन। कार्य सम्पादनका सदस्यहरू सबै बोल्ने क्रम सकिए पनि निरन्तर राखिएको छ। आइतबारबाट कार्य सम्पादन समितिका सबै सदस्यले आफ्नो दृष्टिकोण राखिसकेका छन्। यद्यपि बैठकको समय अवधि लम्बाइएको छ। आज 11 बजेदेखि बोलाइएको कार्य सम्पादन समिति बैठक स्थगित गरिएको छ। मंगलबार केन्द्रीय समिति बैठक बस्नु अघि कार्य सम्पादन समितिको बैठक डाकिएको छ। केन्द्रीय समितिमा पेश गरिने एजेन्डाहरूमा सहमति जुटाउन आजको कार्य सम्पादन समितिको बैठक स्थगित गरिएको मुख्य सचिव कृष्ण प्रसाद पौडेलले जानकारी दिँदै आइरहेका छन्। मुख्य सचिव पौडेलले भने काङ्ग्रेसको परम्परा केन्द्रीय समितिमा पेश गर्ने एजेन्डाहरू सर्वसहमतिमा बनाउने प्रचलन रहेको छ। त्यसको तयारीका लागि कार्य सम्पादन समितिको बैठक भोलिका लागि सारिएको छ। मंगलबार दिउँसो 3 बजेका लागि आह्वान गरिएको केन्द्रीय समितिमा पेश एजेन्डा हालसम्म तय हुन सकेको छैन। पार्टीभित्र दुई कित्तामा देखिएका नेताहरू आफ्नो आफ्नो अडानमा यथार्थ रहँदा साझा एजेन्डा तय हुन नसकेको जानकारी गराएको छ। सोमबार दिनभर देउवा पक्षका नेताहरूको छुट्टै, महामन्त्री पक्षहरूको बेग्लै र सामूहिक संवाद भए पनि सहमति जुट्न नसकेको जानकारी गराएको छ। संस्थापन इतरका एक शीर्ष तहका नेताले भने सभापतिको प्रस्ताव के हो अहिलेसम्म सुन्न पाएका छैनौँ। विभिन्न समूह उपसमूह आफ्नो आफ्नो बीचमा कुराकानी भइरहेको छ, निष्कर्ष केही आएको छैन। नेताहरूका अनुसार आज भोलि बिहान साझा एजेन्डा तय हुन नसके केन्द्रीय समितिको बैठक जारी रहेकै बेला त्यही बीचमा सहमति खोजिने बताएका छन्। नियमित महाधिवेशन मङ्सिरभित्रै हुनुपर्ने र हुन नसक्ने दुई थरी विचारका कारणले सहमति जुट्न सकेको छैन। महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा र संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला पक्षधर मङ्सिरभित्र नियमित महाधिवेशन गर्न जोड गरिरहेका छन्। महामन्त्री थापाले भने मङ्सिरमा महाधिवेशन गर्न मजाले सकिन्छ, अरू दलले सक्ने काङ्ग्रेसले नसक्ने भन्ने हुँदैन। कुन तरिकाहरू छिटो गर्न सकिन्छ भन्ने विधिमा भने छलफल गर्न सकिन्छ। संस्थापन पक्षका नेताहरूले बैठकमा चुनावी तयारीले गर्दा मङ्सिरभित्र गर्न नसकिने विचार राखेका छन्। नियमित महाधिवेशन गर्न सकिने नसकिने सन्दर्भमा भने स्वयं देउवाको भनाइ भने बाहिर आएको छैन। केन्द्रीय सदस्य नैनसिंह महर पार्टीभित्रको एकता कायम गरी चुनाव अघि नियमित महाधिवेशन गर्नुपर्ने धारणा राख्छन्। हामीले एकातिर नियमित महाधिवेशन गर्नुपर्नेछ, अर्कोतिर चुनावी वातावरण पनि मिलाउनु पर्नेछ। महरा भन्छन्, चुनावमा काङ्ग्रेस आफ्नो इज्जत प्रतिष्ठानसहित जानुपर्ने भएको हुँदा हाम्रा बीचको एकता नै जरुरी रहेको छ। सभापति देउवा नेतृत्वको 4 वर्षे कार्यकाल यही मङ्सिरमा सकिँदैछ। विद्वानले दिएको संविधान अनुसार थप 1 वर्ष थप्न नहुने अडानमा महामन्त्री गगन थापा रहेका छन्। वर्तमान समितिको अवधि थप्ने अधिकार केन्द्रीय समितिलाई रहेको छ। महामन्त्री थापाले 1 वर्षै अवधि थप्ने गरी पार्टीको बैठकमा एजेन्डा प्रस्तुत नगर्ने बताइसकेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन, हमासले नेपालका विपिन जोशीको मृत्यु भएको पुष्टि गरेको छ। जोशीसहित 4 जना बन्धकहरूको शव आजै इजरायललाई बुझाउने भएको छ। हमासको सैन्य शाखाले अहिले 4 जना बन्धकहरूको नाम सार्वजनिक गरेको बीबीसीले उल्लेख गरेको छ। बीबीसीका अनुसार हमासले यी इलोज योक्सी सराबी, विपिन जोशी, डाइनियल शव बुझाउन लागेको छ। इजरायली सेनाका अनुसार हमासद्वारा फिर्ता गरिँदै गरेका बन्धकहरूको शव सङ्कल्प गर्न रेड क्रस गाजातर्फ जाँदैछ।
आईडीएफ र इजरायली गुप्तचर संस्थापन सिनबेटले जारी गरेको संयुक्त वक्तव्यमा रेड क्रस गाजाको दक्षिणी क्षेत्रमा रहेको भेटघाट स्थलगत जाँदैछन्। यहाँ अपहरणमा परेका मृतक बन्धकहरूका केही शवहरू राखिएका कफिन रेड क्रसलाई हस्तान्तरण गरिने जनाएका छन्। हमासले आज जीवित 20 जनाहरूलाई मुक्त गरेको थियो। मृत्यु भएका सबै बन्धकहरूको अविशेष 28 जनासम्मको हुन सक्ने भनिएको छ। हमासले पछिल्लो पल्ट सन् 7 अक्टोबर 2023मा किबुज क्षेत्रमा आक्रमण गरेको थियो। उक्त आक्रमण सुरु गरेको दोस्रो दिन 7 अक्टोबर भएको आक्रमणमा अध्ययनका लागि गएका 16 जना नेपाली विद्यार्थी पनि परेका हुन्। इजरायल सरकारको लन एन अन कार्यक्रम अन्तर्गत गएका उनीहरूबीच सबै गाजा क्षेत्र नजिकै पर्ने दक्षिणी इजरायलको किबुज अलुमिम भन्ने स्थानमा बस्दै आएका थिए। आक्रमणको एक दिनपछि इजरायल स्थित नेपाली दूतावासले आक्रमणमा परी 10 जना नेपाली विद्यार्थीको मृत्यु भएको पुष्टि गरेको थियो। मारिएका नेपालीसँगै रहेका नेपाली विद्यार्थी विपिन जोशीलाई हमासले बन्धक बनाएर लगेको थियो। हमासले बन्धक बनाएको एक महिनापछि सन् 2023 नोभेम्बर 17मा विपिन गाजा क्षेत्रको अल सिफा अल्फामा देखिएका थिए। 33 सेकेन्ड लामो उक्त भिडियोमा अन्तिमपल्ट देखिएका विपिन आज सोमबार जीवित नरहेको जानकारी इजरायली अधिकारीले दिएका हुन्। यसबीचमा विपिनलाई प्यालेस्टाइनी कट्टरपन्थी समूह हमासको कब्जाबाट सकुशल रिहाईका लागि नेपाल सरकारका तर्फबाट भरपूर प्रयास भएको थियो। तथापि विपिनलाई सकुशल स्वदेश फिर्ता ल्याउने प्रयास सफल भएन। हमासको आक्रमणमा परेका मृतकको शव र घाइतेको उपचार तथा स्वदेश फर्कन चाहने नेपाली नागरिक ल्याउन तत्कालीन परराष्ट्र मन्त्री एनपी साउद 12 अक्टोबर 2023मा इजरायलको तेल अभिव पुगेका थिए। तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि सन् 2023 नोभेम्बर 25 2080 मङ्सिर 9मा नेपाल भ्रमणमा रहेका कतारका विदेश राज्यमन्त्री सुल्तान बिन साउद अल मुरैखीसँगको भेटमा विपिनको रिहाईका लागि पहल गरिदिन आग्रह गरेका हुन्। बुबा महानन्द जोशी र आमा लगायतले बहिनीले पनि पहल गरेकी हुन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले प्रधानमन्त्री सुशीला कार्कीको नाममा चन्दा सङ्कल्प नगर्न सचेत गराएको छ। सोमबार विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको कार्यालयले प्रधानमन्त्री कार्कीको नाममा प्रयोग गरेर चन्दा सङ्कल्प गरेको वा गर्नलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा कानुनी दायरामा ल्याउन प्रहरी प्रशासनलाई निर्देशन समेत दिएको छ। प्रधानमन्त्री कार्की र प्रधानमन्त्री कार्यालयको हवाला दिँदै विभिन्न परियोजना कोष तथा सामाजिक कार्यका लागि भन्दै चन्दा सहयोग रकम माग गरिरहेको भन्ने जानकारीप्रति गम्भीर ध्यानाकर्षण भएको विज्ञप्तिमा उल्लेख रहेको छ। प्रधानमन्त्रीको तर्फबाट यस्ता किसिमका कुनै पनि चन्दा वा आर्थिक सहयोग सङ्कल्प गर्नका लागि कुनै व्यक्ति वा समूहलाई अनुमति नदिएको विज्ञप्तिमा भनिएको छ। यदि कोही कसैले यस्तो काम गरिरहेको भए त्यस्तो सहयोग अस्वीकार गर्न प्रधानमन्त्रीको कार्यालयले अनुरोध समेत गरेको छ। दर्शकबिन यसै गरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको स्थायी कमिटी बैठक बुधबार बस्ने भएको छ। पार्टीको केन्द्रीय प्रचार विभाग उपप्रमुख दामोदर अर्यालले पछिल्लो राजनीतिक अवस्था, सम्मान विचार धारा भएका विभिन्न दलहरूसँगको एकता लगायत विषयमा छलफल गर्न बैठक बोलाइएको जानकारी दिँदै आइरहेका छन्। बैठकमा पार्टीको साङ्गठनिक प्रतिवेदन, कार्यदिशा र आन्तरिक विवाद समाधानको प्रस्तावमाथि छलफल गरी अनुमोदन गरिने उनले बताएका छन्। साथै यही असोज 21-31 गते बस्न लागेको पार्टी केन्द्रीय समितिको भर्चुअल बैठकको कार्यसूची तयार गरिने जानकारी समेत दिँदै आइरहेको छ। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्कीको हवाला दिँदै चन्दा सङ्कल्प गरिएको पाइएको छ। विभिन्न परियोजनाको सामाजिक कार्यका लागि भन्दै चन्दा सहयोग रकम आर्थिक सङ्कल्प गरिरहेको सूचना प्राप्त भएपछि सोमबार प्रधानमन्त्रीको कार्यालयले प्रेस विज्ञप्ति मार्फत गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। सम्बन्धमा सम्मानीय प्रधानमन्त्रीज्यू तथा यस कार्यालयको तर्फबाट कुनै पनि किसिमको चन्दा वा सहयोग सङ्कल्प गर्ने कार्यको लागि कुनै व्यक्ति वा समूहलाई अनुमति नदिएको र यस्ता भ्रामक कार्यमा विश्वास नगर्न तथा कसैले यस्ता कार्कीको आग्रह गरेमा पूर्ण रूपमा अस्वीकार गर्न अनुरोध छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका प्रवक्ता रविलाल शर्माद्वारा जारी प्रेस विज्ञप्तिमा भनिएको छ। प्रधानमन्त्री कार्कीको नाम प्रयोग गरेर चन्दा संकल्प गरेको वा गर्नलाई प्रोत्साहित गरेको गतिविधि फेला परेमा यस्ता कार्यलाई कानुनी दायरामा ल्याउन तुरुन्तै नजिकको स्थानीय प्रशासनलाई जानकारी गराउन समेत भनिएको छ। साथै नेपाल बाहिर बसेर त्यस्तो अनधिकृत गतिविधि गरेको सूचना वा जानकारी भएमा सम्बन्धित देशमा रहेको नेपाली नियोगमा जानकारी गराउन समेत आग्रह गरिएको बताउँदै आइरहेका छन्। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन कोशी प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेटमा व्यापक कटौती गर्ने निर्णय गरेको छ। आज बसेको प्रदेश सरकारको मन्त्रिपरिषद बैठकले 25% बजेट कटौती गर्ने निर्णय गरेको छ। यो निर्णय कार्यान्वयन हुँदा प्रदेश सरकारलाई वार्षिक 7.5 अर्ब बचत हुने आर्थिक मामिला तथा योजना मन्त्रालयका निर्मित सचिव सुशीला बास्तोलाले बताए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बेला भएको तोडफोड र आगजनीबाट क्षतिग्रस्त कार्यालयको पुनर्निर्माण र असोज 18 र 19 गते आएको बाढी पहिरोले भौतिक संरचनामा पुर्याएको क्षतिको पुनर्निर्माणको लागि सो रकम खर्च गर्नका लागि बजेट कटौती गरिएको आन्तरिक मामिला तथा कानुन मन्त्री रेवती मणि भण्डारीको भनाइरहेको छ। यो निर्णयपछि सबै मन्त्रालयले विनियोजित बजेटमा 25% रकम रोकुवा गर्ने जनाएका छन्। यो कटौती तलब भत्ता जस्ता अनिवार्य दायित्वहरू बाहेकका खर्चहरूमा लागू हुने जनाएका छन्। यो पुँजीगत र चालु दुवै खर्चमा लागू हुन्छ। सचिव बास्तोलाले भने उनका अनुसार प्रदेश सरकारको आय राजस्व घट्न सक्ने विश्लेषणको आधारमा पनि खर्च कटौतीको प्रतिशत बढेको छ। यो 25% कटौती गर्दा करिब 7.5 अर्ब रुपियाँ जति बचत हुने अनुमान रहेको छ। बास्तोलाले भने यद्यपि आर्थिक मामिला तथा योजना मन्त्रालयले पठाएको प्रस्तावमा क्याबिनेटले केही परिवर्तन गरेको हुन सक्ने र आधिकारिक निर्णय आइ नसकेकाले सबै विवरण अन्तिम नभएको बास्तोलाको भनाइरहेको छ। असोज 18 र 19 गतेको अविरल वर्षाका कारण आएको बाढी पहिरोबाट कोशी प्रदेश सरकारले बनाएका सडक पूर्वाधार तथा खानेपानी आयोजनाहरू गरेर 2 अर्ब 6 करोड बढीको क्षति भएको सरकारले प्रारम्भिक विवरण सार्वजनिक गरेको थियो। दर्शकबिन आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। दर्शकबिन नेपाली काङ्ग्रेसमा आबद्ध विद्यार्थी संगठन नेपाल विद्यार्थी संघले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली र वर्तमान गृहमन्त्री रमेश लेखकलाई तत्काल अनुसन्धानको दायरामा ल्याउन सरकारसँग माग गरेको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गरी संघका अध्यक्ष दुजाङ शेर्पाले जेनजी आन्दोलनमा भएको मानवीय क्षतिको जिम्मेवारी तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकले पनि लिनुपर्ने भएकाले उनीहरूमाथि अनुसन्धान गरी दोषी देखिएर कारबाही गर्न सरकारसँग माग गरेका छन्। उनले जेनजी आन्दोलनको पहिलो दिन भदौ 23 गते नै धेरै मानवीय क्षति भएकाले आफूहरूले सोही दिन नै तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकको राजीनामा मागेको पनि स्पष्ट पारेका छन्। सभापति शेर्पाले सो आन्दोलनको नेतृत्वकर्ताका रूपमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह देखिएको उल्लेख गर्दै सिंहदरबार जलाउने लगायतका घटनाको विषयमा उनीमाथि पनि अनुसन्धानको काम तत्कालका लागि अगाडि बढाउन सरकारलाई दबाब दिँदै आइरहेका छन्। नेवी संघले पत्रकार सम्मेलनमा असोज 28 गतेबाट जेनजी आन्दोलनमा भएका आगजनी, तोडफोड र लुटपाटमा संलग्नमाथि कारबाही गर्न सरकारसँग माग गर्दै प्रदर्शनमा उत्रिने चेतावनी समेत दिँदै आइरहेका हुन्। सिंहदरबार जलाउने लगायतका घटनाका विषयमा उनीमाथि पनि अनुसन्धानको काम तत्काल अगाडि बढाउन आग्रह गरेका हुन्। नेवी संघको पत्रकार सम्मेलनमा असोज 28 गते यस्तो बताएका छन्। यति भन्दै बिदा हुन चाहन्छु, फेरि पनि उपस्थिति हुने नै छौँ। त्यतिन्जेलसम्मको लागि धन्यवाद भन्दै बिदा हुन चाहन्छौ।